हेलो नमस्कार साथीहरू। अनि क्लास 11 र 12 चाहिँ फ्रीमा पढ्ने होइन त? फ्रीमा पढ्ने त दाइ कसरी पढ्ने भनेर लागिरह्यो होला तपाईहरुलाई। कतिपयलाई त थाहा होला होइन। तपाईहरुले कहिले बालेन स्कलरसिप अर्थात् काठमाडौँ महानगर स्कलरसिप भनेर कहीँ सुन्नुभएको थियो? तपाईहरुको आफ्नो दाइ दिदी पनि कति त्यही स्कलरसिपमा पढिरहनु भएको होला। यदि तपाईले अरू यो सेन्ट जेभियर अहिले त्यस्तोतिर भन्दा पनि मेन फोकस तपाईले काठमाडौँ मेट्रो स्कलरसिपमा गर्नुभयो भने तपाईले सेन्ट जेभियर हो कि ट्रिनिटी हो कि एसओएस हो कि जुनसुकै कलेजमा मजाले फ्रीमा एउटै पनि पैसा नदिएर ग्रेड 11 र 12 पढ्न पाउनुहुन्छ। त्यो क्वेसन त्यो थाहा होला तपाईलाई, कतिपय सुन्नुभएको थियो होला। सुन्नुभएको थिएन भने पनि आजको यो भिडियोमा चाहिँ म तपाईलाई सम्पूर्ण काठमाडौँ मेट्रो स्कलरसिपको बारेमा सम्पूर्ण डिटेल, कस्ता कस्ता क्वेसन आउँछन्, के खालका क्वेसन आउँछन्, कुन च्याप्टरबाट क्वेसन आउँछन्, म्यानेजमेन्ट र साइन्सको क्वेसन सेम हुन्छ कि हुँदैन हैन, अनि त्यसपछि क्वेसन नेपालीमा आउँछ कि आउँदैन, एउटै सेट हो कि फरक फरक सेट हो, यस्ता तपाईका मनमा लागेका के के डकुमेन्टहरू चाहिन्छन्, सम्पूर्ण कुराहरू तपाईले यही भिडियो मार्फत पाउनुहुन्छ है त। त्यसैले ढिला नगरेर भिडियो सुरु गरिहालौँ है त। काठमाडौँ मेट्रो स्कलरसिप जसलाई चाहिँ बालेन स्कलरसिप पनि भनिन्छ। अब बालेन शाह त प्रधानमन्त्री भइसक्नुभयो, मेयर हुँदाखेरि उहाँले काठमाडौँ मेट्रोमा मतलब मेट्रोमा भएका सम्पूर्ण यो प्राइभेट सेन्ट जेभियर, ट्रिनिटी यी सबै कलेजहरूले 10% स्कलरसिप चाहिँ सरकारको लागि छुटाउनुपर्छ भनेको गरिब, जेहेन्दार यस्ता विद्यार्थीहरूलाई लागि छुटाउनुपर्छ हो। यो नियम चाहिँ पहिल्यैदेखि थियो, कानुनमै लेखेको थियो, तर बालेन भनेको त बालेन हो नि त। बालेन आएपछि चाहिँ उहाँले यो नियम लागू गरिदिनु भयो। त्यसैले कतिपय बालेन स्कलरसिप भनेर चिन्छन् होइन, तर रियल अब अफिसियल स्कलरसिपको नाम चाहिँ काठमाडौँ मेट्रो स्कलरसिप हो है त। मैले तपाईँलाई जस्ट इन्फर्मेसन दिइदिएको। अब तपाईलाई काठमाडौँ मेट्रो स्कलरसिपको बारेमा प्रिपेयर गर्नु छ भने चाहिँ आजको यो भिडियोमा मैले सबैभन्दा पहिला के गर्छु थाहा छ तपाईलाई? एउटा वेबसाइटको बारेमा भन्छु है त। फेरि भिडियो छोडिदिने काम गर्ने होइन नि, वेबसाइटको आफ्नो बारेमा प्रमोसन गर्न लाग्यो यताउता, त्यो होइन। तपाईँलाई त्यस्तो छ भने यो भिडियोलाई अलिकति स्किप गरेर तपाईँलाई के खोज्न आउनुभएको बालेन स्कलरसिपको बारेमा जानेर जानुहोला, यो तपाईँकै फाइदाको लागि हो। मैले तपाईँलाई एउटा के भन्छु, वेबसाइटको बारेमा भन्छु है त। ल अब पहिला सुरुमा वेबसाइट भन्छु अनि त्यसपछि हामी डिटेलमा जान्ने है त। हेर्नुहोस् त, वेबसाइट भनेको चाहिँ यही हो। अब यो वेबसाइटमा कसरी आउने त दाइ भनेर तपाईँलाई लागिरहेको होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, चिन्ता नगर्नु होला। अब यो वेबसाइटमा राखिसकेपछि तपाईँले सबैभन्दा फर्स्टमा तपाईँको नाम हान्ने भन्छ। मैले आफ्नो नाम हानेर यसरी इन्टर गरिसकेँ। अब तपाईँलाई के हुन्छ भनेपछि यो वेबसाइटमा हरेक दिन के हुन्छ, एउटा डेली प्र्याक्टिस पिडिएफ आउँछ। आज डे 1 हो, त्यसैले यति बेसिक छ कि यो पिडिएफमा होइन, यदि तपाईँले यो पिडिएफमा भएका 33वटै क्वेसनहरू मिलाउनु भएन भने तपाईँलाई धेरै नै प्र्याक्टिस चाहिएको छ, घुँडा धस्न तयार भइहाल्नुहोस्। 33वटै मिलाउनु पऱ्यो, यति इजी छ। तपाईँलाई ह्याप्पीको सेनेनम आउँदैन, एकदम आइहाल्छ, यति इजी छ। ल, एक्सिलरेसन ड्यु टु ग्राभिटी कति हो थाहा छैन, हो यति इजी छ। काइनेटिक इनर्जीको फर्मुला थाहा छैन, यति इजी छ। फेरि इजी मात्रै छ भनेर पिडिएफ छोड्ने होइन, हरेक दिन के हुन्छ एडभान्स हुँदै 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 जान्छ। अहिले चाहिँ एकदम इजी छ। यसरी हरेक दिन आउँछ। अब हरेक दिन आइसकेपछि तपाईँलाई डेली क्विज हुन्छ। कति हुन्छ अरे? डेली क्विज हुन्छ। डेली क्विज भइसकेपछि तपाईँले चाहिँ के हुन्छ भनिसकेपछि डेली क्विज हरेक दिन एउटा एउटा क्विज आउँछ, ठिक छ? हरेक दिन एउटा एउटा क्विज आउँछ। अहिले हेर्नुहोस्, आज डे 4 भइरहेछ। अब डे 4 खेल्ने, क्विज खेल्ने। यो क्विज खेलिसकेपछि तपाईँलाई लद नै लाग्छ, मजाले खेल्ने, ठिक छ? क्विजहरू खेल्ने काम तपाईँको आफै। अनि त्यस्तै गरी यो कम्पिटिसनमा तपाईँले हरेक हप्ता लाइभ क्विज हुन्छ। सब्जेक्ट मेजेस्ट्रीमा गएर तपाईँले साइन्सको च्याप्टर वाइज क्विजहरू खेल्न सक्नु, हरेक कुराहरू छ, आफै चेक गर्ने। अनि अर्को छ रिसोर्सेस। अब रिसोर्सेसमा त तपाईँले हेर्नुहोस् त, यहाँ बालेन स्कलरसिप 2082 को पिडिएफ पाउनुहुन्छ, 81 को पनि पिडिएफ छ, सेट 1 2 गर्दै गर्दै कति सेट छ र बालेन स्कलरसिप अथवा काठमाडौँ मेट्रो स्कलरसिपको गरिरहनु भएको छ भने तपाईँले यहाँ गएर सर्च पनि गर्न सक्नुहुन्छ। होइन भने यी यहाँ अलि तल स्क्रोल गरेपछि यो पिडिएफ आउँछ। यो पिडिएफ पढेपछि तपाईँ ढुक्क हुनु, अर्को पिडिएफ पढ्नै पर्दैन, मैले यो ग्यारेन्टी दिएँ तपाईँलाई, ठिक छ? एकदम तरिकाले पढ्ने काम तपाईँको है त। यो अहिले आफै गएर चेक गर्नु होला, यति मजाको छ यो पिडिएफ, 406 पेजको छ आफ्नै त। अनि त्यस्तै गरेर यहाँ ब्रिज कोर्स बुक छ, साइन्सको च्याप्टर वाइज एमसिक्यू छ, ग्रामरको छ। अब तर अनि अब अनि यो चाहिँ प्रिमियम हो। मैले यो आइडीमा यता हेर्नुहोस् त, माथि प्रिमियम एक्टिभेट गरिसकेको छु। अनि यो फ्री रिसोर्सेस, तपाईँले प्रिमियम लिन गाह्रो छ भनेपछि फ्री रिसोर्सेस पनि लिने यहीँ छ। 2082को, 81को, gear SC, gear of book, sample question, यहाँ थुप्रै क्वेसनहरू छ। अनि यहाँ यस्तोहरू छ, यस्तो हरेक कुरा छ। एफएक्यू, तपाईँको मनमा लागेका क्वेसनहरू कुन कुन डकुमेन्ट चाहिन्छ भनेर दिमाग लगाइरहेको छ, हेर्नुहोस् यहाँ डी, अहिले म एकछिनमा भन्छु, त्यही पनि यहीँ छ, के के डकुमेन्ट चाहिँदो रहेछ हेर्नुहोस्। हो, त्यो कुराहरूमा मजाले ध्यान दिने। कति हो त प्राइस भन्नु होला, आफै गएर हेर्नु होला, यो वेबसाइटमा गएर आफै हेर्ने काम तपाईँको है त। मन परेपछि मात्र लिने, नत्र नलिने है त। अब हामी भिडियो सुरु गरौँ, आफ्नैतिर लागिहालौँ है त। ल अब हेर्नुहोस् त, यहाँ यति गरेपछि हामीले के भयो त, ल है त, पहिला सुरुमा अनि कसरी पढ्ने भन्ने कुरा त्यही भयो, त्यही वेबसाइटमा गएर त्यति पढेपछि ढुक्क हुनु होला, पास हुनुहुन्छ, सबै कुराहरू डिटेल हुन्छ। अब चाहिँ डिटेलमा जानौँ, यसको प्रपोज चाहिँ के हो चाहिँ, यो काठमाडौँ मेट्रो स्कलरसिप किन इन्ट्रोड्युस गर्यो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँलाई कुनै पनि स्टुडेन्टलाई फाइनेन्सियल प्रब्लमको लागि पढ्न, कुनै एउटा नेपाली नागरिक छ उसले पैसाको अभावले गर्दा नै पढ्नबाट वञ्चित नहोस्, राइट टु एजुकेसन भनेर हाम्रो संविधानमा लेखिदिएको छ। हो, त्यसलाई नै कसैलाई गर्नको लागि ग्रेड 11 र 12 मा फ्री एजुकेसन, प्राइभेट स्कुलहरूमा फ्री एजुकेसन दिनको लागि यो लागू गरिएको हो है त। अब इक्जाम इन्फर्मेसन है त, यो इक्जाम इन्फर्मेसन भनेको कस्ता क्वेसन आउँछन् त दाइ होइन लागिरहेको होला। अब म तपाईँलाई सर्टमा भनिहालौँ, यता चाहिँ 100वटा के हुन्छ, 100वटा के हुन्छ, 100वटा एमसिक्यू हुन्छ, मात्र एमसिक्यू हुन्छ, लङ क्वेसन यताउता हुँदैन, ए अन्धाधुन्दा हानिदिँदा हुन्छ, नेगेटिभ मार्किङ पनि हुँदैन। तपाईँले ओएमआर सिटमा भर्ने हो त अहिले कसरी भर्ने त्यो कुराहरू म गर्नेछु। अब 100वटा एमसिक्यू कसरी आउँछ भनेपछि 30वटा म्याथबाट, 30वटा साइन्सबाट र 30वटा इङ्ग्लिसबाट गरेर 90 भयो र त्यस्तै गरेर 10 चाहिँ जिकेबाट आउने भनेर भनेको छ के, जिकेबाट अर्थात् तपाईँको सोसलबाट सोध्छ, जिके भने पनि सोसल नै हो खास एउटा प्रकारले भन्ने हो भने। यसरी तपाईँलाई एमसिक्यू मात्रै आउँछ। तपाईँले पास हुनलाई 40% चाहिँ 40 मार्क्स चाहिँ ल्याउनै पर्छ। फेरि पास हुँदैमा दाइ नाम निस्किन्छ त? अह हुँदैन, पास हुँदैमा नाम निस्किन्छ भन्ने हुँदैन। मजाले तपाईँले कम्पिटिसन हुन्छ, अब अरूभन्दा धेरै ल्याउनु पर्यो। अब कतिजनालाई स्टुडेन्ट हुन्छ त्यो कुराहरू सबै कुराहरू आउँछ है त। अब अहिले बिस्तारै बिस्तारै आउँदै जान्छ, कतिजनालाई स्कलरसिप त्यो सबै कुराहरू आउँछ, ध्यान दिनु होला। अनि अर्को के डाउट लागिरहेको हुन्छ भने साइन्स, म्यानेजमेन्ट, ल, ह्युम्यानिटिज छुट्टै छुट्टै पढ्ने हुन्छ नि त ग्रेड 11 र 12 हो, त्यसमा चाहिँ सेम क्वेसन हुन्छ त सबको लागि। अनि जस्तै अब म्यानेजमेन्ट पढ्ने मान्छेहरूको लागि अकाउन्ट र इकोनोमिक्सबाट क्वेसन सोध्छ कि सोध्दैन, साइन्समा अप्सनल म्याथबाट क्वेसन सोध्छ कि सोध्दैन, ला मैले त यो पढेको छैन ऊ पढेको छैन भन्नै पर्दैन कि। तपाईँलाई इकोनोमिक्स, अकाउन्ट, अप्सनल म्याथ केहीबाट क्वेसन सोध्दैन। तपाईँ म्यानेजमेन्ट पढ्नुहोस्, साइन्स पढ्नुहोस्, सबैको क्वेसन सेम हुन्छ, बुझ्नुभयो। तपाईँलाई सेट ए र बी भनेर दिइदिन्छ, त्यो क्वेसनहरू सबै सेम हुन्छ के, बुझ्नुभयो नि। क्वेसन सेम हुन्छ, तल माथि मात्र गरिदिए हुन्छ। जस्तै सेट एमा क्वेसन नम्बर 1मा एउटा क्वेसन छ भने सेट बीमा त्यो 1 नम्बरमा भएको क्वेसन 10मा हुन सक्यो, त्यसरी हुन्छ, क्वेसन सेम हुन्छ। त्यसैले इकोनोमिक्स, एकाउन्ट त्यताबाट कतैबाट पनि आउँदैन, ढुक्क हुनु होला। अनि क्यालकुलेटर पनि युज गर्न पाइँदैन। अब तपाईँहरूको दाइ दिदीहरूलाई सोध्नुभयो भने कतिपयलाई युज गर्न दिएको थियो, अब त्यो सेन्टरमा डिपेन्ड हुन्छ होइन, खासै रुलमा चाहिँ पाइँदैन। त्यसैले क्यालकुलेटरको भरोसा नबस्नु होला। तपाईँलाई सेन्ट जेभियर यताउता कलेजको आफ्नै इन्ट्रान्समा चाहिँ दिन्छ, तर महानगरकोमा पाइँदैन। अब चाहिँ ल अब इलिजिबिलिटी के हो त? इलिजिबिलिटी भनेको अब त जसले पनि दिन मिल्छ त, गोठालाले पनि दिन मिल्ने होइन, 40 वर्ष कटेकोले पनि दिन मिल्ने होइन, त्यस्तो हुन्छ त। इलिजिबिलिटी भनेको के हो? केही पनि छैन, सिम्पल। नेपालभरि धेरैजना स्टुडेन्ट कन्फ्युज हुन्छन् है त। काठमाडौँ मेट्रो स्कलरसिप भनेको छ, ओहो मैले त काठमाडौँ मेट्रो स्कलरसिपमा पढेको छैन, म त यहाँ गाउँमा पढेको, म त दैलेखमा पढेको, म त सुर्खेतमा पढेको, म त झापामा पढेको भनेर, अथवा म काठमाडौँ मेट्रोपोलिटन सिटीमा बस्दिनँ, मैले त दिन मिल्दैन कि के हो भनेर डाउट मानिरहेको हुन्छन्। त्यो होइन। काठमाडौँ मेट्रो स्कलरसिप भन्दामा देशभरिको जुनसुकै स्टुडेन्टले दिन पाइन्छ जसले चाहिँ एससीमा 1.6 जिपिए ल्याएको होस्, एससी पास हुन पर्यो, देशभरिको जुनसुकै स्टुडेन्टले दिन मिल्छ। अनि तपाईँहरूलाई डाउट लागिरहेको होला गभर्मेन्ट स्कुलको स्टुडेन्टले दिन मिल्छ कि नै, होइन त? गभर्मेन्ट स्कुलकोले दिन मिल्छ कि नै, अथवा गभर्मेन्टकोले त दिन मिल्ने नै भइहाल्यो, प्राइभेट स्कुलकोले दिन मिल्छ कि नै भनेर डाउट लागिरहेको होला। हो, अब तपाईँको मैले डाउट क्लियर गरिदिन्छु। प्राइभेट स्कुलकोले पनि दिन मिल्छ, सबै प्राइभेट स्कुलकोले पनि दिन मिल्छ, गभर्मेन्ट स्कुलकोले पनि दिन मिल्छ, देशभरिकाले दिन मिल्छ भनेपछि त गभर्मेन्ट स्कुल प्राइभेट स्कुल त देशमा नपर्ने भन्ने हुँदैन। प्राइभेट स्कुलकोले पनि दिन मिल्छ, तर प्राइभेट स्कुलको एउटा कन्डिसन छ। यो कन्डिसन तपाईँले बुझ्नुपर्छ है त।
प्राइभेट स्कुलको जो स्टुडेन्टले एसईई प्राइभेट स्कुलबाट पास गरेको छ अथवा क्लास 10 प्राइभेट बोर्डिङ स्कुलबाट पास गरेको छ, उसले चाहिँ के गर्नुपर्छ भनेपछि उसले चाहिँ एउटा डकुमेन्ट बनाउनुपर्छ। मैले चाहिँ त्यो प्राइभेट स्कुलमा 10% स्कलरसिपमा पढेको है, मतलब 10% स्कलरसिपमा पढेको भनेर त्यो डकुमेन्ट बनाउनुपर्छ। अहिले कुन डकुमेन्ट हो पछि मैले फर्मेट देखाउँछु, ठिक छ? यति बुझ्नुहोस्, प्राइभेट स्कुलकोले पनि भर्न पाइन्छ, गभर्मेन्ट स्कुलकोले पनि दिन पाइन्छ, देशभरिबाट जुनसुकै जहाँबाट पनि दिन मिल्छ। तर प्राइभेट स्कुलमा पढेकोले चाहिँ 10% स्कलरसिपमा पढेको है भनेर डकुमेन्ट बनाउनुपर्छ, जुन म अहिले एकछिनमा दिन्छु। अब तर अलिकति यहाँ चाहिँ अब कोटा हुन्छ के, मतलब बोनस के हुन्छ भनेपछि यदि तपाईँ सरकारी स्कुलबाट पढ्नु भएको छ भने तपाईँहरूको लागि 40% कोटा छ। हेर्नुहोस् त, भनेको टोटल सिटको 40%, मिनिमम 40%, म्याक्सिमम त जति पनि हुन सक्यो। यदि प्राइभेट स्कुलकोले धेरै नम्बर ल्यायो भने पनि जति पनि हुन सक्यो, मिनिमम 40% सिट चाहिँ केलाई दिन पर्यो, सरी प्राइभेट भनेको कि गभर्मेन्ट स्कुलकोलाई दिन पर्यो, सरकारी स्कुलमा पढेकोलाई, ठिक छ? जस्तो अस्ति भर्खर रासोपाको सांसदहरू समानुपातिकबाट चुज गर्दाखेरि 9 जना मात्र केटा पढे नि, अरू सबै केटी परे कि परेनन्? हो, त्यस्तै हुनसक्छ के, बुझ्नुभयो नि? मैले भन्न खोजेको तपाईँले धेरै नम्बर ल्याए पनि कहिलेकाहीँ तपाईँभन्दा थोरै नम्बरले ल्याउनेले पनि पर्न सक्छ यो प्रायोरिटी ग्रुपका कारणले गर्दाखेरि, बुझ्नुभयो? अर्को हुन्छ 5% भनेको टोटल स्कलरसिप सिटको। अब सिट कति हुन्छ दाइ, अहिले एकछिनमा आउँछ, 4000 देखि 5000 हाराहारी हुन्छ, ठ्याक्कै फिक्स भन्न सकिँदैन। त्यो सिटको 5% मात्र कसले पाउँछन्, प्राइभेट स्कुलमा पढेकोले पाउँछन्। भनेपछि प्राइभेट स्कुलमा एकदम कम्पिटिसन छ। यदि कोही स्टुडेन्ट प्राइभेट स्कुलमा पढेको छ, 85 नम्बर ल्यायो अरे मानव, उसको नाम ननिस्किन सक्छ, सरकारी स्कुलबाट पढेकोले 70मा पनि निस्किन सक्छ। फेरि 70मा निस्किन्छ, 85मा निस्किन्न भनेर मैले भन्न खोजेको होइन, उदाहरण बुझिरहनु भएको छ नि। हो, कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यसैले सरकारी स्कुल हुनुहुन्छ भने त तपाईँले नाम निकाल्नु भएन भने त के भन्नु र तपाईँले, बुझ्नुभयो नि? एकदम फाइदा छ सरकारी स्कुलकोमा, प्राइभेटलाई अलिकति कम्पिटिसन छ। अनि 14% सिट चाहिँ यदि तपाईँ काठमाडौँ मेट्रोपोलिटन भनेको काठमाडौँ मेट्रोको पर्मानेन्ट रेसिडेन्ट हो भने तपाईँले जन्मदर्ताको प्रुफ देखाउनुपर्छ। यदि तपाईँ त्यो हो भने तपाईँलाई झन् फाइदा, 14% कोटा छ तपाईँहरूको लागि, होइन? यो चाहिँ अब देशभरिका स्टुडेन्टले दिन मिले पनि तपाईँ यदि काठमाडौँ मेट्रोको बासिन्दा है त, काठमाडौँ मेट्रोमा पढेको होइन नि फेरि, हो त्यो हुनुहुन्छ भने 14% तपाईँले पाउनुहुन्छ। अनि 1% सिट चाहिँ तपाईँले यदि ल्यान्डफिल्ड एरिया के, जस्तै अब नुवाकोट, धादिङ यो ठाउँहरूतिर फोहोरहरू फाल्छ नि त, हो त्यसको लागि 1% चाहिँ यसलाई छुटाइन्छ, ठिक छ? अब यो भन्न खोजेको के हो भने चाहिँ, ल उदाहरणका लागि मैले तपाईँलाई के होस् भन्छु भने चाहिँ, ल मानव 200 जना स्टुडेन्टले के दिए, इन्ट्रान्स दिएर, दिन त 5, 10, 15 हजारले दिन्छ उदाहरणको लागि, र तपाईँलाई 100 जना मात्र कोटा छ भनेको 100 जना स्टुडेन्टलाई मात्रै स्कलरसिप दिन पाइन्छ भनेपछि यो 100 जनाबाट 40 जनाले चाहिँ 40 जना गभर्मेन्ट स्कुलको हुनै पर्यो, 5 जना मात्रै प्राइभेट स्कुलको हुन पर्यो, र 14 जना काठमाडौँ मेट्रोको हुनै पर्यो, र 1 जना नुवाकोट अथवा धादिङ जस्ता जिल्लाहरूबाट हुन पर्यो। अब यो टोटल जोड्दाखेरि हेर्नुहोस् त कति पर्सेन्ट हुन्छ, 40 5 45, 14 5 15 भनेपछि 60% हुन्छ। अब बाँकीको 40%लाई फेरि कसरी गर्छ यता हेर्नुहोस् यहाँ। अब तपाईँले यो प्रुफहरू देखाउनुपर्छ, अहिले के के डकुमेन्टहरू चाहिन्छ म भन्छु। अब बाँकी रहेको जुन 40% छ नि, अब यो 40%लाई फेरि 100% मान्छ, के अरे 40%लाई अब फेरि 100% मान्छ, र अब यो 100% मानिसकेपछि केटीलाई 33% दिन्छ, यो 100% मानेको नि त 40%को है। अब आदिवासी जनजातिलाई 15% दिन्छ, मधेसीलाई 12, खसरेलाई 17, दलितलाई 9, मुस्लिमलाई 2, थारूलाई 4, अपाङ्ग भएको व्यक्तिलाई 2, पिछडिएको क्षेत्रको व्यक्तिलाई 4, शहीद बेपत्ता परिवार तिनीहरूलाई 2%। यसरी सिटहरू बाँडफाँड हुन्छ, बुझ्नुभयो? अथवा बुझ्नु भएन भने के छ, जसरी बाँडफाँड भयो भने राम्रोसँग पढ्नुहोस् न, होइन त? ल ठिक छ। अब यसको लागि सिट चाहिँ कति हुन्छ भने ट्याक्कै भन्न सकिँदैन। हेर्नुहोस् त 2081मा 4624वटा स्कलरसिप थिए, साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ल सबै सब्जेक्टहरूको गरेर 390वटामा दिएको थियो। अनि अर्को कुरा बुझ्न पर्ने के हो भनेपछि तपाईँले त्यो कलेजमा मात्र काठमाडौँ स्कलरसिप लाग्छ जो चाहिँ मेट्रोभित्र छ, ललितपुर यो टोखा होइन, यता यतातिर भएको स्कुलहरूतिर लाग्दैन, बुझ्नुभयो नि? जस्तै अब ललितपुरतिर भएका स्कुलहरू तिनीहरूतिर लाग्दैन, काठमाडौँ मेट्रोभित्र मात्र हुनु पर्यो है त, काठमाडौँ पुरै जिल्लाभरि भनेको होइन, बुझिरहनु है, बुझिरहनु। अनि अर्को भनेको सिलेक्सन कसरी हुन्छ त्यो छोडिदिनुहोस्, जसरी सुकै होस्, मैले अघि नै भनिसकेँ कसरी क्वेसन आउँछ। 100वटा एमसिक्यू हुन्छ तपाईँलाई, 30वटा म्याथ साइन्स इङ्ग्लिसबाट हुन्छ र 10वटा जिकेबाट हुन्छ, बुझ्नुभयो नि? अनि यो सम्पूर्ण 10 क्लासको करिकुलमबाट हुन्छ, एउटा पनि 11 क्लासको हुँदै हुँदैन, तपाईँ ढुक्क भएर जानु होला। मैले अघि नै भनिसकेँ अकाउन्ट, इकोनोमिक्स, अप्सनल म्याथहरूको पनि आउँदैन भनेर। अनि तपाईँलाई यदि सेन्ट जेभियर, एसओएस यिनीहरू ठुल्ठुला कलेजहरूको कलेजकै प्राइभेट इन्ट्रान्स दिइरहनु भएछ, कलेजले लिएको भने चाहिँ त्यहाँ चाहिँ सोध्छ 11 को पनि होइन, किन उ गर्नु तपाईँलाई। यदि तपाईँ काठमाडौँ मेट्रोको दिनुभएको भने ढुक्क हुनुहोस्, एउटा क्वेसन पनि 11बाट सोध्दैन, सबै क्वेसन 10बाट, ठिक छ। यहाँसम्म मैले तपाईँलाई बुझाउन सकेँ। अब अनि अर्को भनेको तपाईँले 40% मिनिमम मार्क्स ल्याउनै पर्यो पास हुनको लागि, र नेगेटिभ मार्किङ हुँदैन भनेको तपाईँले बिगार्नु भयो भने पनि नेगेटिभ मार्किङ हुँदैन, अन्धाधुन्द इनिमिनी म्याङ्गो भनेर लगाइदिँदा पनि हुन्छ। ओएमआर सिटमा भर्ने हो, राम्रोसँग भर्ने, कसरी भर्ने त्यो कुराहरू मैले पछि सिकाउने नै छु। अनि 40% आयो भन्दैमा पास हुन्छ भन्ने हुँदैन, तपाईँको कम्पिटिसनमा आउनु पऱ्यो के, 40%ले चाहिँ पास हुनै पर्यो। पास भएपछि मात्रै तपाईँ एक स्टेप खुट्किलो अगाडि चढ्नुभयो। अब खुट्किलो अगाडि चढेपछि अब दुई खुट्किलो नपुग्न पनि सक्नुहुन्छ। अब तपाईँ कम्पिटिसनमा आउनु भएन, जस्तै मानव 100वटा स्कलरसिपको सिट छ तपाईँको, ल मानव 45 आयो अरे, 45 हुन त पास हो, तर 45 भन्दा धेरै 100जना स्टुडेन्टले 45 भन्दा धेरै ल्याइदियो भने तपाईँले त पाउनु भएन, यो 100जना स्टुडेन्टले पाउनु भयो हो। त्यो कुराहरू ध्यान दिने, पास भएर मात्र भएन, स्कलरसिपमा नाम निकाल्न सक्नु पर्यो। अनि रिजल्ट चाहिँ अब तपाईँलाई फर्स्ट सेकेन्ड थर्ड राउन्ड गरेर निकाल्छ जब होइन, कहिलेकाहीँ अब कोही स्टुडेन्टको स्कलरसिप पढ्यो भने उसले स्कलरसिपमा नामै लिँदैन, ऊ पढ्दैन होइन, त्यस्तो कुराहरू हुन्छ। हो त्यतिखेर फेरि फेरि हुन्छ। यदि तपाईँको फर्स्टमा नाम निस्केन भने सेकेन्ड थर्डमा निस्किन सक्छ। योभन्दा अघिल्लो वर्ष के भयो भनेपछि एउटा स्टुडेन्टको फर्स्टमा नाम निक्लेन, कति हो थाहा छ तपाईँलाई? 82 आएको थियो, त्यही पनि नाम निक्लेन। दाइ 82 आएको थियो नाम निक्लेन, मेरो त आशै तुड्यो नभन्नु होला। उसले एउटा गल्ती गर्दै थियो फर्म भर्दाखेरि, उसले फर्म भर्दाखेरि कलेजहरू सिलेक्ट गर्नुपर्छ। कलेज सिलेक्ट गर्दाखेरि उसले एउटा मात्र कलेज सिलेक्ट गरिदियो, सेन्ट जेभियर, लौ भयो। अनि अब अरू सिलेक्ट नै गरेको छैन। अनि पछि सिलेक्ट गर्दाखेरि पनि म राम्रोसँग बुझाउँछु मैले तपाईँहरूलाई त्यहाँ हो, त्यो सिलेक्ट गरिदियो, अब सेन्ट जेभियरमा उसको नाम आएन, त्यसपछि अब सकियो। त्यस्तो धेरै उ भएको थियो क्या। अनि पछि अब सेकेन्ड लिस्टमा चाहिँ उसको फेरि आवेदन दिनुपर्छ एक लट, हो त्यस्तो भए चाहिँ उसको नाम आयो। तर के भयो, तर उसले अर्कै कलेजमा भर्ना गरिसकेको थियो। हो त्यस्तो हुनसक्छ, अर्कोमा पनि आउन सक्छ है त। त्यो कुरामा ध्यान दिने। यदि तपाईँले त्यतिखेर फर्म भर्दाखेरि केही यताउता गडबड भयो भने मलाई मेसेज गर्दा पनि हुन्छ यो वाट्सएपमा, म तपाईँलाई हेल्प गर्छु। होइन भने मेरो भरोसा छैन भने त यसमा गर्ने नि त होइन त है। त्यो मैले तपाईँलाई भनिदिएको यो के हो अरे अफिसियल इमेल हो है त। अब अर्को के छ भनेपछि कसरी एप्लाई गर्ने भन्ने कुरा त अब मेन entrance.kathmandu.gov.बाट एनपीबाट गर्ने हो। अर्को भनेको काठमाडौँ योबाट गर्दा पनि हुन्छ, योबाट गर्ने मेन अहिले आएको छैन, पछि बिस्तारै गर्ने। र यो केही पनि पैसै चाहिँदैन क्या, एकदम फ्री हो, तपाईँले केही पैसा तिर्नु पर्दैन, ठिक छ। अब डकुमेन्टहरू के के चाहिन्छन् भनेपछि एससीको एउटा एडमिट कार्ड चाहिन्छ। भनेको एडमिट कार्ड भनेको जुन तपाईँले एससी इन्ट्रान्स दिन जाँदाखेरि जुन बोकेर जानुहुन्थ्यो नि इक्जाम दिन जाँदाखेरि, त्यो एउटा चाहिन्छ। अनि त्यसपछि पासपोर्ट साइज फोटो चाहिन्छ, भर्खर खिचेको एक वर्ष अगाडिसम्म, एक वर्षसम्मको। अनि अर्को भनेको तपाईँलाई सिटिजनसिप सर्टिफिकेट अथवा त्यही हो भनेको बर्थ सर्टिफिकेट चाहिने भयो, जन्मदाता। अनि अर्को भनेको चाहिँ तपाईँलाई क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। योभन्दा अघिल्लो वर्ष क्यारेक्टर सर्टिफिकेट दाइ स्कुलले दिएन कि के भनेर कतिको फर्म नै रिजेक्ट भएको थियो। अहिले त त्यस्तो समस्या हुँदैन, वैशाख महिना रिजल्ट आइहाल्छ, चिन्ता नगर्नु होला। त्यसैले क्यारेक्टर सर्टिफिकेट पनि चाहिन्छ। अनि अर्को भनेको चाहिँ यो अर्को भनेको के छ भने चाहिँ सेड्युल 1 को अनुसार यदि तपाईँ गभर्मेन्ट स्कुलमा पढ्नुभएको भने यो फर्म भर्न पर्यो। यो फर्मको पनि म तपाईँलाई वाट्सएप नम्बरमा पठाइदिन्छु यो फर्म, अथवा तपाईँले त्यहाँ अनलाइनमा खोज्न पनि सक्नुहुन्छ। यदि तपाईँ प्राइभेट स्कुलमा पढ्नुभएको भने अघि मैले भनेको थिएँ नि एउटा कन्डिसन छ, प्राइभेट स्कुलमा पढेको स्टुडेन्टले त्यतिखेर मात्र दिन पाउँछ जतिखेर उसले मैले 10% स्कलरसिपमा पढेको भनेर प्रुफ देखाउँछ, जुन चाहिँ यो हो। भनेको यदि तपाईँ गभर्मेन्ट स्कुल हो भने यो भर्ने यो नभर्ने, प्राइभेट हो भने चाहिँ यो भर्ने यो नभर्ने, ठिक छ। प्राइभेट स्कुल भनेको यही हो क्या, मैले 10% स्कलरसिप छात्रवृत्तिमा अध्ययन गरी भनेको त हो नि, छात्रवृत्तिमा अध्ययन गरेको है भनेर भनेको। अब यो स्कुलमा गएर तपाईँले गर्ने काम भर्ने काम तपाईँको नाम साम लेखेर पढ्न आइहाल्छ तपाईँलाई। प्राइभेट स्कुलको लागि यो अघि मैले भनेको थिएँ नि फर्म। अनि अर्को भनेको अब यदि तपाईँ रिजर्भेसन जस्तै मधेसी, थारू, मुस्लिमहरू हुनुहुन्छ होइन, ल्यान्डफिल साइड एरियाको हुनुहुन्छ, काठमाडौँ मेट्रोको पर्मानेन्ट रेसिडेन्टहरू हुनुहुन्छ भनेपछि अपाङ्ग हुनुहुन्छ भने हो त्यस्तोको पर्पोजको लागि पनि एउटा डकुमेन्ट बनाउनुपर्छ तपाईँले नगरपालिकामा गएर, ठिक छ। अनि त्यही हो, अब certificate as per section mention reserve group in the form of scholarship, कुरो त्यही नै भइहाल्यो, त्योहरू गर्नुपर्छ। अब तपाईँ मधेसी हो भने अब दाइ मैले मधेसीको 100% दिनैपर्छ होइन, तर दिइदिनुहोस् न, तपाईँलाई फाइदा हुन्छ, नदिन पनि हुन्छ। तर अब यदि तपाईँ मधेसी कोटाबाट पनि लड्न चाहनुहुन्छ भनेपछि त तपाईँले एउटा डकुमेन्ट बनाउनु पर्यो, हो त्यो डकुमेन्टहरू चाहिन्छ। अब यो कुराहरू मैले भने। अब यो किन म्याटर गर्छ भने चाहिँ अब सोच्नुहोस् न, अहिले काठमाडौँमा कलेजहरू महँगी हुँदै गइरहेको छ, महँगी हुँदै गइरहेको छ, 1-2 लाख तिर्न पर्ने छ अवस्था। अनि 2 वर्ष 1 वर्षको लागि 1-2 लाख तिर्नुभन्दा त तपाईँले अहिलेको यो एक महिना मजाले पढ्नुभयो भने त 1 लाख कमाएको जस्तो भएन एक महिनामै। अनि प्रधानमन्त्रीको तलबै 98 हो कि 99,000 हुन्छ, प्रधानमन्त्रीभन्दा धेरै कमाउने अवसर छ तपाईँको, है त। त्यसैले एकदम यो म्याटर छ, एकदम यसलाई हल्केमा नलिनुहोस्, यसलाई एकदम फोकस गरेर पढ्नुहोस्।
अनि भनेको अब के भनेपछि जति धेरै नम्बर ल्याउनुहुन्छ त्यति नै राम्रो र त्यति नै तपाईँको सिलेक्सन हुने चान्स हुन्छ। त्यसैले 10 क्लासको मात्र क्वेसन आउँछ, तपाईँले एसई दिएको भर्खर भएको छ, रिभाइज गरिरहने। अनि अर्को भनेको चाहिँ तपाईँको फर्स्ट लिस्टमा नाम आएन भने सेकेन्ड थर्डमा पनि आउन सक्छ है। मैले तपाईँलाई त्यो भाइको कहानी सुनाएँ, फेरि अर्कै कलेजमा भर्ना हुनु होला पैसा दिएर, पछि नाम निस्केला, त्यसमा पनि ध्यान दिने। फेरि नाम निस्किन्छ भनेर त्यसकै भरोसा पनि नबस्ने, अर्को हेर्दै रहने, अलिक चतुर हुनु पऱ्यो नि त। अनि रिजल्टहरू त्यो सबै कुराहरू यसमा नै पब्लिस्ड हुन्छ, मैले वाट्सएप ग्रुपहरूतिर अनि मैले फेसबुक पेजहरूतिर पनि हालिदिन्छु। कुरा त यो अफिसियल यसमा हुन्छ है, त्यो कुराहरू बुझ्ने। अब त्यही हो, अब यति गरेपछि भइहाल्यो, मजाले गर्ने। वाट्सएप नम्बर मेरो यहीँ छ, तपाईँले केही डाउटहरू जिज्ञासाहरू त्यस्तो लाग्यो भने मलाई मेसेज गर्ने। अरू कुरा यस्तै छ है त। ल अब आजलाई यति नै गरेर हस्, thank you for watching, okay bye bye.